नमस्कार, कार्यक्रम हाम्रो यात्राका साथमा म आशिष छेत्री। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिल्याउने कार्यक्रम हाम्रो यात्रा लिएर तपाईँको घर दैलो र मनभित्र हामी आइसकेका छौँ। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रम 31औं श्रृङ्खला हो। तपाईँले यो कार्यक्रम रेडियो जलजला 96.4 मेगाहर्जमा हरेक बुधबार यसै समय बेलुकी 7 बजेदेखि 7:30 बजे करिब आधा घन्टासम्म र पुनः प्रसारण भोलिपल्ट बिहिबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुन्छ। आजको श्रृङ्खलामा हामी रोल्पा जिल्लामा भइरहेको अलैँची खेतीबारे चर्चा गर्दैछौँ। केही वर्ष यता रोल्पामा परम्परागत खेती प्रणाली बाहेक वैकल्पिक खेती लगाउने चलन बढेको छ। रोल्पाका केही गाविसहरूमा कृषकहरूले अलैँची खेती लगाउँदै आएका छन्। अलैँची एक निर्यातमूलक नगदी मसला हो। नेपालमा यसको खेती पूर्वाञ्चल क्षेत्रको पहाडी जिल्लाहरू इलाम, ताप्लेजुङ, पाँचथर, भोजपुर जुन भारतको सिमानासँग जोडिएका छन्, त्यहाँ करिब 200 वर्ष अघिदेखि सुरु भएको देखिन्छ। सुरुमा नेपालीहरूले 2-4 बोट भारतको सिक्किमबाट व्यापारको कामको सिलसिलामा गएर फर्कदा ल्याई लगाउने चलन बसाएका हुन्। घर वरिपरि चिस्यान भएको ठाउँमा रोपी यसको थालनी गर्न सकिन्छ। अलैँचीको उत्पत्ति स्थल भारतको सिक्किम राज्य भएको अनुमान गरिन्छ। कथन अनुसार परापूर्वकालदेखि इलाम र सिक्किम दार्जिलिङका बासिन्दाहरूको बीचमा सामाजिक सम्बन्ध भएकाले बिहेवारी हुने गरेको घर र माइत चेलीबेटी इष्टमित्र आउने जाने गर्दा अलैँचीको महत्त्व बुझी आफूसँग 2-4 बोट ल्याउने र लगाउने गर्दा यसको खेती नेपालमा पनि सुरु भएको मान्न सकिन्छ। अलैँचीको खेती इलाम जिल्लाको फिक्कल, पशुपतिनगर, गोर्खे, श्री अन्तु गाविसहरूमा सुरुका दिनमा लगाइएको जानकारी पाइन्छ। त्यसैगरी ताप्लेजुङको सिकैजाममा अलैँची लगाएको झन्डै 100 वर्षभन्दा बढी भएको कृषकहरू बताउँछन्। अहिले पूर्वाञ्चलका पहाडी कृषकहरूले अलैँचीको महत्त्वबारे बुझ्दै गएपछि यसको खेतीलाई विस्तार गरेर यहाँ अलैँचीको खेती 1910 सालदेखि भएको हो। पूर्वाञ्चलका केही जिल्लाहरूबाट सुरु भएको अलैँची खेती हाल आएर अधिराज्यका सबै मध्य पहाडी जिल्लाहरूमा यसको खेती विस्तार हुन थालेको छ। आर्थिक वर्ष 2064-65 को रेकर्ड अनुसार करिब 40 जिल्लाहरूमा यसको खेती हुन थालेको छ। नेपाल अधिराज्यमा करिब 13,784 हेक्टर क्षेत्रफलमा अलैँची खेती भइरहेको छ, जसमध्ये झन्डै 88% क्षेत्रफलमा उत्पादनशील अवस्थामा रहेको अनुमान गरिएको छ, जसबाट वार्षिक रूपमा 7,087 मेट्रिक टन अलैँची उत्पादन भइराखेको छ। कुल उत्पादनको 90% भन्दा बढी भारत लगायत समुद्र पार देशहरूमा निर्यात भई करिब 15 अरब बराबरको विदेशी मुद्रा हाम्रो देशले वार्षिक रूपमा आर्जन गर्दै आएको छ। रोल्पामा पनि अलैँची खेतीप्रति कृषकहरूको आकर्षण बढ्दै गएको छ। रोल्पामा कुन कुन स्थानमा अलैँची खेती गरिँदै आएको छ, यसको खेती कस्तो भएको छ, कसरी गर्ने खेती र अलैँची खेतीबाट के कति आम्दानी गर्न सकिन्छ भन्ने बारेमा आज हामीले एकजना कृषक र जिल्ला कृषि विकास अधिकृतसँग कुराकानी गर्नेछौँ। रोल्पाको धबाङ गाउँका ऋषिराम रोकाले लिबाङको मेबाङबाट अलैँची खेती गर्दै आउनुभएको छ। पछिल्लो पटक उहाँ जस्तै रोल्पाका दर्जनौँ कृषकहरूले अलैँची खेती गर्दै आउनुभएको छ। यसको खेती रोल्पामा कुन समयदेखि भित्रिएको हो? जिल्ला कृषि विकास कार्यालयले यसको विकास, प्रवर्धन र खेती वृद्धिमा के कस्तो सहयोग गर्दै आइरहेको छ? यी दुवै विषयमा आज हामीले कृषक ऋषिराम रोका र जिल्ला कृषि विकास अधिकृत किशोर पन्तसँग छलफल गरेका छौँ। अब सुनौ उहाँहरूसँग गरिएको कुराकानी। पन्त सर, अलैँची र त्यसको खेतीको बारेमा केही बताइदिनुहुन्छ कि?
धन्यवाद आशिषजी। खास गरेर अलैँची मसला बाली वर्गमा पर्ने बाली हो र नेपालमा उत्पत्तिको हिसाबले र खेतीको हिसाबले चाहिँ करिब करिब 98% चाहिँ यसको खेती चाहिँ पूर्वी पहाडी क्षेत्रमा हुन्छ। पूर्वी पहाडी क्षेत्रमा खास गरी इलाम, भोजपुर, सङ्खुवासभा, तेह्रथुम र केही भाग धनकुटामा हुन्छ र बाँकी भने 2 देखि 3% मात्रै पश्चिम क्षेत्रमा। पश्चिम क्षेत्रमा पनि खास गरेर पछिल्लो समयमा आएर लमजुङ, गोर्खा, धादिङको केही भागहरू र हाल आएर रोल्पाका चाहिँ केही भागहरू, दैलेखका केही भागहरू र डोटीसम्म पनि फैलिएको छ।
रोल्पामा अलैँची खेतीको कस्तो सम्भावना छ?
अब भूगोलको हिसाबले चाहिँ भिरालो चाहिँ धरातल भएको र अनि पानीको पनि प्रशस्त सम्भावना भएको हुनाले राम्रो चाहिँ सम्भावना देखिन्छ, खास गरेर पूर्वी रोल्पाको चाहिँ क्षेत्रहरूमा।
तपाईँले अलैँची खेती गर्नुभएको छ, अलैँची खेती गर्नुपर्छ भन्ने बारेमा कहाँबाट जान्नुभएको छ?
अलैँची खेती चाहिँ यो रोल्पामा 31-32 सालतिर चाहिँ अगुवा किसानहरूले चाहिँ भित्राएका हुन्। खास गरी पूर्वको इलामबाट आएको भन्ने छ र यो कृषि विकास कार्यालय रोल्पाले केही माउ बिरुवाहरू चाहिँ रोल्पामा वितरण गरेको रहेछ। र हामी मसलाको रूपमा र यो नगदे बालीको रूपमा पर्ने हुनाले यो खेती चाहिँ अब थोरै थोरै मात्रामा थियो। पछिल्लो चरण यसको चाहिँ यो लो भोल्युम हाई कस्ट भनेर चाहिँ यसलाई चाहिँ चिनियो। त्यसपछि नेपाल सरकारबाट यो पहिलो निर्यात हुने बाली भएको हुनाले यसको प्रचार खास गरी कृषि मन्त्रालय कृषि विभाग अन्तर्गत यो मसला तथा मसला बाली अन्तर्गत यो यसको प्रचार चाहिँ भइराख्ने भएको हुनाले मैले खास गरी यसको चाहिँ प्रचार चाहिँ भइराख्ने र म केही पूर्वको जिल्लाहरूमा चाहिँ घुम्न अवसर पाएँ। त्यसपछि त्यहाँ किसानहरू धेरै देखेँ हुनाले मैले कृषि विकास कार्यालय रोल्पासँग सम्पर्कमा आएँ। मैले यो अलैँची खेती सुरुवात गरेँ हुँ होइन। र अहिले खास गरी म अलैँची खेतीको यो जो उत्पादनको क्षेत्रमा अलिक थोरै मात्रै छ, लगभग 2-3 रोपनी जति चाहिँ छ यसको चाहिँ होइन। भने अर्को चाहिँ नर्सरी चाहिँ स्थापना गर्नुपर्छ भनेर मैले करिब 2 वर्ष जति भयो कृषि विकास कार्यालय रोल्पा र मेरो बिचमा चाहिँ एक प्रकार समझदारी भई अहिले चाहिँ यो कृषि विकास कार्यालय मार्फत मैले बिउ मगाएर यो बिजुबाट चाहिँ बिरुवा उत्पादन गरिरहेको छ। अहिले सर पनि चाहिँ यहाँ बोलिराख्नु भएको छ होइन। अब यो करिब करिब चाहिँ उहाँको आकलनमा 1 लाख जति चाहिँ बिरुवा नर्सरी चाहिँ बिरुवा छ।
कति क्षेत्रफलमा के के जातका अलैँची खेती गर्नुभएको छ?
अहिले चाहिँ 2-3 रोपनीमा चाहिँ यो रामसाई जातको चाहिँ भने चाहिँ किन यो प्रजनन यो वनस्पति प्रजननद्वारा चाहिँ यो यसको चाहिँ प्रसारण भएको हो। यो त्यो करिब करिब 31-32 सालतिर ल्याएको त्यो गानोबाट फुटाले चाहिँ रोपिएको हो। त्यो चाहिँ रामसाई जस्तो छ, तर यसको चाहिँ आइडेन्टिफाई छैन होइन। मसँग भएको त्यो फल्न चाहिँ असाध्यै फलिरहेको छ, तर त्यो यसको आइडेन्टिफाई छैन, यो यी जातको भनेर छैन। र यो नर्सरीमा चाहिँ जो लगभग 3 रोपनी जग्गामा छ मेरो चाहिँ छ यो नर्सरी। त्यसमा चाहिँ अब करिब करिब चाहिँ धेरै लगभग धेरै चाहिँ यो अलि उचाइमा हुने खालको रामसाई जातको छ र थोरै चाहिँ गोलसाई पनि छ। र अहिले चाहिँ यो अलि नयाँ चाहिँ यसको पनि आइडेन्टिफाई भएको छैन भनेर चाहिँ अलैँची विकास केन्द्र फिकलले चाहिँ भनेको छ। यो जिरमिले भनेर चाहिँ आएको छ होइन, जिरमले।
जिरमले इलामको
अनि इलामको चाहिँ जिरमिले ठाउँमा चाहिँ हुँदो रहेछ। यो झापादेखि अलि माथि चाहिँ 400-600 मिटरमा चाहिँ यसको चाहिँ भावनाले तल्लो चाहिँ हाइटमा हुने।
खास गरेर गर्मी क्षेत्रको लागि एकदमै राम्रो छ।
हजुर। र यो पूर्वमा यसलाई पाखे पनि भनेर भन्छन् होइन, यो पाके भनेर पनि भन्छन्। यो जिरमिले चाहिँ जातको चाहिँ कि सय के हजार चाहिँ बुट्टा चाहिँ मसँग छ अहिले चाहिँ लगभग 2-3 हजार जति होला। अरू बाँकी चाहिँ रामसाई जातको छ, लगभग 60-70 हजार जति रामसाईको छ र कि 2-4 हजार चाहिँ गोलसाई छ। अहिले मैले चाहिँ कृषि विकास कार्यालय मार्फत फेरि बिउ चाहिँ मगाएर अहिले चाहिँ गोलसाई चाहिँ मैले 1.5 किलोको चाहिँ जर्मिनेसनको लागि चाहिँ रोपे गाडेर राखेको छु भने आधा किलो चाहिँ मैले चाहिँ रामसाईको चाहिँ राखेको छु र टोटल 2 किलोको चाहिँ अहिलेको सालको चाहिँ मैले चाहिँ बिउ उत्पादन गर्छु।
कस्तो खालको माटो, वातावरण, हावापानीमा अलैँचीको खेती गर्न सकिन्छ?
यो विविध प्रकारको चाहिँ हावापानीमा खेती गर्न सकिन्छ होइन। हाम्रो ऋषिजीले भनिहाल्नुभयो भने बेसी खोजको चाहिँ क्षेत्रको लागि हो भने चाहिँ जिरमलेहरू जुन चाहिँ चाँडै पाक्छ, दानाहरू कोसाहरू साना हुन्छन् र अन्तर्राष्ट्रिय बजारमा मूल्य कम छ, तर किसानहरूलाई चाहिँ त्यसले फाइदा, अरू बालीहरू पनि फाइदा दिने खालेदेखि लिएर 2000-2100 मिटर माथिको उच्च पहाडमा जहाँ हिउँ पर्दैन, हिउँ तुसारो बाक्लो पर्दैन भने त्यहाँ विभिन्न जातको गोलसाई, रामसाई, डम्बरसाई उचाइ अनुसार फरक फरक जातहरू छन्। र खास गरेर यसलाई चाहिँ चिसो चाहिँ चाहिन्छ जमिनमा, तर पानी जम्न हुँदैन। र तपाईँले चाहिँ त्यो ठाउँको चाहिँ माटो हातमा लिँदाखेरि चाहिँ हातमा चाहिँ चिसोको चाहिँ अनुभव चाहिँ हुनुपर्छ, तर निचर्दाखेरि चाहिँ पानी चाहिँ आउनु हुँदैन। माटो जाति तरिका त्यो। र अर्को चाहिँ प्राकृतिक रूपमै कुन ठाउँमा हुन्छ भनेर हेर्नको लागि चाहिँ हामीले सकभर जहाँ चाहिँ उत्तिसहरूको चाहिँ बोटहरू छ त्यहाँ प्रायः चाहिँ अलैँचीको लागि सम्भाव्य क्षेत्र हो। किसानले बुझ्ने त्यही नै हो। नि अब हामी त जिआइएसको कुराहरू गर्छौँ होइन, उसको अल्टिमिटरहरू लगाएर हेर्छौँ, तैपनि वनस्पतिको हिसाबले उत्तिसको चाहिँ घना जङ्गल भएको क्षेत्रमा चाहिँ अलैँची लगाउँदाखेरि चाहिँ सफलतापूर्वक खेती गर्न सकिन्छ।
रोल्पाका कुन कुन गाविसमा अहिले अलैँची खेती गरिरहेको छ?
अब रोल्पामा त धेरै क्षेत्रमा छ, खास गरेर चाहिँ पूर्वी क्षेत्रको घाम क्षेत्रमा छ होइन, उसमा हार्जङमा छ, गजुलमा छ, सिउरीमा छ, पाङमा पनि भएको खबर आएको छ होइन।
शिल्प पनि
सिर्पामा पनि छ। यतापट्टि गएर धबाङ चाहिँ सबभन्दा ठुलो क्षेत्र हो। धबाङ हाम्रो चाहिँ कृषि अहिले हामी थाहा छ, उहाँमा धबाङ चाहिँ ठुलो क्षेत्र हो।
उहाँमा
र गैरी गाउँमा पनि छ केही, अनि जिनामाङमा पनि देखियो म त्यहाँ जाँदाखेरि। तर व्यावसायिक रूपमा चाहिँ भएको क्षेत्र चाहिँ पूर्व चाहिँ हार्जङको साइड र धबाङ क्षेत्र नै हो।
अलैँचीमा बिरुवा कहाँबाट लिनुहुन्छ? बिरुवा लगाएको कहिलेदेखि फल्छ?
यो सुरु सुरुमा चाहिँ यो अब सुरुमा चाहिँ जो हाम्रो चाहिँ अगुवा कृषकले चाहिँ इलाम पूर्व कताबाट चाहिँ कृषि विकास कार्यालय मार्फत चाहिँ लिएको चाहिँ बुझिन आउँछ होइन। अब योभन्दा केही वर्ष अगाडि यो पूर्वमा चाहिँ एउटा चाहिँ रोगको चाहिँ महामारी चाहिँ फैलिएको छ। यो खास गरिकन यो पात कुहिने र जरा कुहिने र अर्को चाहिँ यो भाइरस जन्य रोगमा यो छिर्के र फुर्के रोगले चाहिँ पूर्वको चाहिँ अलैँची बगान चाहिँ नष्ट भएको चाहिँ बुझिन आयो।
छिर्केर छिर्केर फुर्केर खास दुइटै
त्यसपछि अहिले अलैँची अनुसन्धान गर्दै जाँदाखेरि अलैँची विकास केन्द्रहरूले फेरि चाहिँ पूर्वमा चाहिँ यसको चाहिँ अनुसन्धान चाहिँ भयो हुनाले यो अब बिजुको चाहिँ बिरुवा चाहिँ ल्याउनु, बिउबाट चाहिँ ल्याउनु पर्ने, बिजु बिरुवाहरू चाहिँ प्रसारण गर्नुपर्ने भए हुनाले हामी कृषि विकास कार्यालय मार्फतबाट चाहिँ हामीले यो बिउबाट चाहिँ बिरुवा उत्पादन गरेको खास गरी हामी पूर्वबाट चाहिँ इलामबाट ल्याउने गर्थ्यौँ।
बिउबाट उमारेको
अहिले केही वर्षपछि चाहिँ म पनि चाहिँ यसमा चाहिँ अलिकति इन्भल्भ भइसकेपछि लमजुङबाट पनि यसको चाहिँ आयातित भएको छ होइन,
मैले ल्याइदिएँ हो।
सरको सम्पर्क हुँदै होइन। र अहिले चाहिँ अब पोहोर साल पनि इलामबाट पनि आयो, अनि त्यो दोलखाबाट पनि आयो बिजु चाहिँ बिरुवा बिउबाट चाहिँ लमजुङबाट आयो।
दोलखाबाट पनि लमजुङबाट
र अहिलेको सालमा चाहिँ हामी आफै पनि आत्मनिर्भर हुन सक्ने भए हुनाले अहिले चाहिँ हामी सम्भवतः हामी सरको चाहिँ कार्यकालमा चाहिँ अब यहाँ सरले चाहिँ अहिले यो अलैँचीमा अलि फोकस गर्नुभएको छ। त्यस कारण अहिले अलैँचीको बिजु बिरामी उत्पादन गर्ने भनेर उहाँको निर्देशन हामी चाहिँ लाग्यो हुनाले अहिले हामी 1-2 वर्षमा चाहिँ रोल्पालाई चाहिँ पुर्याउन सक्ने जो बिउबाट बिरुवा हामी उत्पादन गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ छ। त्यस कारण हामीले यो सुरुमा चाहिँ हामीले चाहिँ यसको नजानेर मात्रै हो, हामी पूर्वबाट यसको चाहिँ बिउहरू चाहिँ ल्यायौँ। मैले चाहिँ पोहोर साल सरकै मार्फत ल्याएँ, अब कृषि विकास कार्यालय मार्फत त्यो बिउ मगाउँदाखेरि मैले ताप्लेजुङको हाङपाङ क्षेत्रबाट चाहिँ त्यसको बिउ सङ्कलन क्षेत्र चाहिँ त्यहाँबाट आएको थियो होइन।
हो
र अहिले चाहिँ मैले उहाँ सरले नै चाहिँ 10 किलो चाहिँ ल्याउनु भयो।
काभ्रेबाट, काभ्रे 12 किलो।
त्यहाँ चाहिँ हजुर स्याले चाहिँ एक काभ्रेबाट चाहिँ अहिले यसको बिउ सङ्कलन भएर आएको छ। त्यहाँ 6 किलो चाहिँ रामसाई, 6 किलो चाहिँ गोलसाई चाहिँ आएको छ। र अझै साथीहरूको माग के छ भने 2-4 किलो अझै पनि बढ्ने सम्भावना छ, कसरी ल्याउने भन्ने कुरो चाहिँ।
यसमा चाहिँ ऋषिजीलाई मैले के रोक्न चाहेँ भनेदेखि हामीले गत वर्ष 4 किलो दियौँ, यो वर्ष 12 किलो, 16 किलो चाहिँ बिउ दियौँ। र सरदरमा चाहिँ राम्रो चाहिँ बिउ उम्रियो भने 1 किलोबाट 25,000 हुन्छ, नभए भने चाहिँ 1 किलोबाट 15,000 बिरुवा हुन्छ। अनि 15 इन्टु 16 कति हुन्छ अनि भने करिब करिब चाहिँ 2 लाख बिरुवा चाहिँ त्यो हुन्छ। उम्रदाखेरि 2 लाख बिरुवा हुन्छ र एउटा बिउबाट 5वटा मात्रै गाँजा हाल्यो भने 10 लाख बिरुवा हुन्छ। अनि सामान्यतः एउटा बिउबाट 5वटा चाहिँ गाँजा हाल्छ हाम्रो हिसाबमा। अनि त्यो भएको हुनाले अब करिब करिब यो जिल्लाको लागि चाहिँ हामी चाहिँ अलैँचीको चाहिँ बिउमा चाहिँ आत्मनिर्भर भएको हुनुपर्छ, अरू चिजले रोकेन भनेदेखि। र मलाई त्यस्तो लाग्छ हामी 2 वर्षभित्र चाहिँ पुरा आत्मनिर्भर, जति बिरुवा चाहिन्छ यहीँबाट चाहिँ दिन सकिन्छ।
अलैँची खेतीबाट एकजना किसानले वर्षमा कति आम्दानी गर्न सक्छ?
होइन, अलैँचीको चाहिँ आम्दानी भन्दा यसको दुईवटा चाहिँ सेक्टर छन्। एउटा चाहिँ यो नर्सरी बनाउने नर्सरीको छुट्टै पाटो छ होइन। अब यो नर्सरीमा पनि कति परिणाममा चाहिँ निकाल्न सक्यो भन्ने उसको चाहिँ त्यो परिणामको हिसाबले होइन आउँछ। अर्को कुरो चाहिँ यो जो बगानमा चाहिँ स्थापना गरेर जो फल बिक्री गर्छ त्यसको पनि कति मात्रामा उसको चाहिँ र उसको व्यवसाय कति छ भन्ने कुरामा निर्भर हुन्छ। तपाईँको सरदर चाहिँ तपाईँको एक रोपनी जग्गा चाहिँमा अलैँची खेती गर्यो र त्यो भूगोल पनि मिलेको छ सरले भन्नुभएको छ होइन, उपयुक्त चाहिँ भूगोल, उपयुक्त हावापानी होइन भएको खण्डमा चाहिँ तपाईँको राम्रो फस्टायो भने तपाईँको कम्तीमा 1 कुइन्टल चाहिँ अलैँची फलायो भने पनि तपाईँ 3 लाख, सरदर अहिले चाहिँ 2.5 लाख चाहिँ कुइन्टल छ,
सरदर एक रोपनीमा 30 देखि चाहिँ 45 किलो फल्छ, त्यसैको हिसाबमा हिसाब गर्नुपर्छ। र क्विन्टलको चाहिँ अहिले चाहिँ 2,10,000 रुपियाँमा बेचिहालेको छ धबाङको किसानले।
2.5 लाख अहिले त बढी छ त्यसको।
अब त्यसैलाई हिसाब गरौँ भने कति हुने।
अलैँचीको बजार कस्तो छ? किसानले उत्पादन गरेको अलैँचीलाई कसरी कहाँ बिक्री गर्न सकिन्छ?
अलैँचीको बजार खास गरेर चाहिँ अन्तर्राष्ट्रिय बजार हो है, र अधिकांश चाहिँ नेपालमा उत्पादन हुने बजारहरू झापामा चाहिँ केन्द्रित भएको चाहिँ व्यापारीहरूले चाहिँ सङ्कलन गर्ने, त्यहाँबाट इन्डियामा लिएर जाने र इन्डियाबाट त्यो अलैँची सिङ्गापुर पुग्दो रहेछ र सिङ्गापुरको बजारबाट चाहिँ खास खाडी मुलुकमा जान्छ। र त्यसमा चाहिँ हामी सामान्य किसानहरूले चाहिँ त्यो बजारमा चाहिँ हामीले चाहिँ हाम्रो पहुँच धेरै टाढा कुरो हो।
हामीले किसानलाई समूह बनाएर सङ्गठित रूपमा त्यो खुद्रा व्यापारी भनौँ, होलसेल भनौँ, जो यहाँ किन्न आउँछ त्यसमा चाहिँ बार्गेन गरेर हामीले हाम्रो अलैँची उत्पादित अलैँचीको मूल्य चाहिँ लिन सक्छौँ। त जति इन्डियाले नेपालबाट चाहिँ सङ्कलन गरेर लगेर अलैँची लगेर जुन बेचे भारतको भनेर त्यति नाफा चाहिँ हामीले लिन सक्छौँ। अन्तर्राष्ट्रिय बजारमा असाध्यै धेरै नाफा छ, त्यो नाफा नेपाली किसानले भन्दा भारतको व्यापारीले खाएको छ।
अलैँचीको बजार मूल्य चाहिँ कस्तो छ?
बजार मूल्य खास गरेर चाहिँ भारतीय बजारमा भर पर्छ। भारतले चाहिँ नाकाबन्दी लगाइदियो भने घट्छ, अदुवा र अलैँचीको त्यही हो। भारतले नाकाबन्दी लगाएर लिएन भनेदेखि त्यसको मूल्य घट्छ। भारतमा चाहिँ नाकाबन्दी खुकुलो भयो भने चाहिँ बढ्दै जान्छ। र गत वर्ष 2,00,000 3,25,000सम्म पुगेको थियो भने यो वर्ष चाहिँ 2,10,000 थियो सुरुमा। अनि अब त्यहाँ मनको हिसाब हुन्छ, मन भने 40 किलो, अहिले चाहिँ बजारमा चाहिँ हाम्रो अस्ति धमाको किसानले 84,500मा प्रति मन भनेको प्रति 40 किलोको बेच्छ, त्यो हिसाबले करिब 2,10,000 हुन्छ। र बाहिर चाहिँ बजारमा चाहिँ झापाको बजारमा चाहिँ 3 लाखको हाराहारीमा छ यतिखेर। र भारतले अहिले चाहिँ भन्सार खोलिदिएको हुनाले अब यो बढेर जान्छ।
अलैँची खेतीमा आइपर्ने समस्याहरू केही छन् कि?
खास गरेर चाहिँ यो बर्सातको सिजनमा चाहिँ हामी बिरुवा रोप्ने र यातायातको चाहिँ कठिनाइ भएको हुनाले बिरुवा चाहिँ किसानको घरमा पुर्याउन बडा गाह्रो हुने। यदि सिँचाइको सुविधा भयो भने हामी फागुन चैतमै रोप्न सक्थ्यौँ। सिँचाइको सुविधा छैन, मानव बस्ती माथि खोला जम्मै तल, यहाँको चाहिँ रोल्पाको चाहिँ विशेषतै त्यही रहेछ। अनि यदि सिँचाइको सुविधा छ भने फागुनमा गर्न सकियो भने चाहिँ सहिलो हुन्छ। हामीले असारमा बिरुवाहरू बाँड्छौँ, त्यो हामीलाई पुर्याउन पनि गाह्रो भएको छ किसानका, ल किसानलाई रोप्न पनि गाह्रो भएको छ। र बर्सातको सिजनमा चाहिँ माटोमा चाहिँ पानीको मात्रा बढी भएको हुनाले अलैँचीको बिरुवा सर्ने भन्दा कुहिने धेरै हुन्छ। त्यस कारण मनसुन सुरु हुनुभन्दा कि अगाडि रोपौँ कि पछाडि रोपौँ, अथवा असोजतिर रोप्ने अथवा चाहिँ जेठ पहिले रोपिदियो भने चाहिँ अलैँची चाहिँ बिरुवा एकदम धेरै सर्छ, मर्दैन। र यो जिल्लाको समस्या चाहिँ यातायात हो, बिरुवा होइन।
अलैँची खेती गर्न किसानलाई सरकारले कसरी सघाइरहेको छ? के कस्तो अनुदानको व्यवस्था गरेको छ?
अब खास गरेर यो क्षेत्र त चाहिँ त्यति प्राथमिकतामा पर्दैन अलैँचीको लागि। अब म त्यो मैले लमजुङमा गरेको कामको आधारमा केन्द्रका मान्छेले मलाई चिनिया नाताले कार्यक्रम ल्याइदिएको मैले होइन। थुप्रो कार्यक्रम छ पूर्वी क्षेत्रको लागि चाहिँ, जहाँ चाहिँ व्यावसायिक रूपमा अलैँची खेती गर्नुहुन्छ उहाँको लागि छुट्टै कार्यक्रम छ। हामी भर्खर सुरुवात भएको हुनाले नर्सरी व्यवस्थापनको लागि भने चाहिँ 85,000 रुपियाँ होइन, त्यसको पनि प्रत्येक वर्ष दोस्रो वर्ष तेस्रो वर्ष अहिले दुईवटा नर्सरीको लागि पैसा आएको छ, तालिमको व्यवस्था छ। अनि त्यसपछि गएर चाहिँ अरू सामग्रीहरूमा चाहिँ अनुदानका कुराहरू छन्। अब पूर्वतिर त ऋणै दिन्छ नि त नि, अलैँची त व्यावसायिक रूपमा ब्याङ्कले ठुल्ठुलो ऋणहरू दिन्छ, किसानलाई सहिलो छ नि। र हामी सुरुवातमा भएको हुनाले राज्यले दिएका सुविधाहरू पनि हामीले ल्याउन सकेका छैनौँ। यसलाई प्रचार प्रसार गर्नुपर्छ, यो काम आज तपाईँले गर्नु। रोल्पामा पनि अलैँची हुन्छ र भन्छ, अब कसरी भन्ने, यहाँ त भइरह्यो। अनि 20 क्विन्टल जति यो वर्ष पनि भयो, 6 क्विन्टल त पोहोर 12 क्विन्टल त मैले सिफारिस दिएको हो। अनि पोहोर 12 क्विन्टल फलाएको ठाउँमा 20 क्विन्टल त हुन्छ हुन्छ। कति घरमा चाहिँ आफूलाई खाना राख्नुहुन्छ, कति आफ्नो इष्टमित्रलाई दिनुहुन्छ, कति आफ्नै किसिमको च्यानलमा गएको हुन्छ थाहा हुँदैन। अनि भएको छ नि त। अनि रोल्पामा भएका कृषिका गतिविधिहरू आम सञ्चार माध्यमले प्रचार प्रसारमा ल्याइदिनु पर्यो। र हामी अरू जिल्लाको व्यावसायिक किसान जस्तो अगाडि छैनौँ। हामीले नवलपरासीसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ, जहाँ 10 हेक्टर तरकारीका प्लट हुन्छन्, यहाँ त दुईवटा गरामा हुन्छन्। तर जुन उत्साह किसानमा जागेको छ, जुन एउटा लहर आएको छ, त्यसलाई प्रचार प्रसार गर्न जरुरी छ। तर यहाँको चाहिँ आम सञ्चार माध्यमहरू चाहिँ त्यो पत्र पत्रिकाको लेखाइहरू हेर्दाखेरि कता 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 नकारात्मक हो कि केही नै नगरे जस्तो, यसले चाहिँ हामीलाई चाहिँ प्रेरणा हौसला दिनुपर्ने निराशातिर लगेको छ। र आउँदा दिनहरूमा आम सञ्चारकर्मी मित्रहरूलाई म त्यही भन्छु कि सुरुवात हो यो, धागो लाउने काम चाहिँ होइन, तर यसलाई चाहिँ प्रोत्साहन गरिदिनुपर्छ। त्यो भयो भने निश्चय पनि थप सुविधाहरू आउँछ।
अलैँची खेतीका लागि तपाईँले कुन कुन निकायबाट कस्तो सहयोग पाउनुभएको छ?
अब सरले भनिहाल्नुभयो होइन, अहिले खास गरिकन यो निकाय भनेको अब अलैँची रोप्नको लागि या विकास गर्नको लागि खास गरी यो नेपाल सरकार अनि कृषि विभाग अन्तर्गत अब हाम्रो रोल्पामा कृषि विकास कार्यालय नै हो होइन। अब यो यही मार्फत चाहिँ नेपाल सरकारबाट चाहिँ उपलब्ध हुने चाहिँ निकाय यही हो। अब खास गरी मैले चाहिँ यो निकाय पोहोर साल चाहिँ अलैँची व्यवस्था ए अलैँची नर्सरी स्थापना पहिलो वर्ष भनेर चाहिँ मैले उहाँ सरहरूबाट चाहिँ 85,000 चाहिँ तपाईँको त्यो पहिलो नर्सरी स्थापनाको लागि चाहिँ नेपाल सरकारले कृषि कार्यालय मार्फत चाहिँ यो छुट्याउनु रहेछ। त्यो म चाहिँ सरले म त्यो अनुदान उपलब्ध गराइदिनु भयो।
त्यो दुईजना किसानलाई थियो, दुई ठाउँमा थियो।
दुईजना हो, एकजना जेलबाङको चाहिँ राज भन्ने चाहिँ हो र अर्को अहिले चाहिँ त्यसपछि चाहिँ यसको नम्समा चाहिँ तपाईँको पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षसम्म चाहिँ यसको चाहिँ नर्सरी व्यवस्थापन गर्ने होइन।
पाइन्छ, छ
र अहिले पनि सायद अब एकजना यो पहिलो वर्ष स्थापना गर्नको लागि एकजना कि दुईजना कति आएको छ, अनि एकजना चाहिँ राङकोटमा चाहिँ दिने भन्ने चाहिँ दिइसक्नु भयो राङकोटमा चाहिँ होइन, बेगम र अर्को हार गुम्चालको हारको बेगमलाई चाहिँ दिने भन्ने चाहिँ भइसक्यो, सम्झौता भइसक्यो होला।
पाइन्छ, अहिले दुईजना अहिले दिइसक्यो। एउटा राङकोटमा, एउटा चाहिँ बेगमलाई दिएको छ, गुम्चालका बेगम भइसक्यो, सम्झौता भइसक्यो।
त्यस कारण अहिले त्यसो गर्दाखेरि हामी रोल्पामा 4जना चाहिँ आधिकारिक चाहिँ कृषि विकासको चाहिँ नर्सरी धनीहरू हौँ। त्यस कारण अहिले मलाई चाहिँ अब सरहरूले चाहिँ अब सम्झौताको प्रक्रियामा छ, दोस्रो वर्षको सम्झौता गर्ने भन्ने चाहिँ भएको छ।
त्यो पाइहाल्छ, जसले अघिल्लो वर्ष नर्सरी स्थापना गरेर उसले पाउँछ।
हजुर, यो पाउँछ,
र हामीले रोल्पा जिल्लामा अलैँची व्यवसायलाई रोल्पा जिल्लामा हामीले अलैँची व्यवसायलाई व्यवस्थित गर्नलाई जिल्ला अलैँची व्यवसाय सङ्घ गठन गरिदिएका छौँ।
यही हो। अरूभन्दा मैले चाहिँ कई बार ल्याएको छैन।
हाम्रो चाहिँ उहाँ चाहिँ रोकाजी आफै चाहिँ अध्यक्ष हुनुहुन्छ। र हामी आगामी वर्ष चाहिँ अनि हामी कृषि विकास कार्यालय सबै कुराहरू भ्याउँदैन, उहाँलाई चाहिँ बजेटको व्यवस्था गरेर यो कामहरू चाहिँ उहाँले गर्ने, कहाँ चाहिँ बिरुवाको माग छ, कुन सिजनमा चाहिँ बिरुवा दिने हो, कति अनुदानको कुराहरू गर्ने हो, किन हामी सुरुवात मात्रै हो। र मैले विधान पनि ल्याइदिएको छु, अनि लमजुङमा दर्ता गरेको नमुना विधान पनि ल्याइदिएको छु र उहाँले विधान लेखेर अन्तिम चरणमा हुनुहुन्छ। अब हामी विधिपत्रमा त्यसलाई दर्ता गरेर एउटा चाहिँ स्थायी चाहिँ संस्था बनाएर रोल्पामा चाहिँ अलैँची विस्तार गर्ने चाहिँ हाम्रो कार्यक्रम छ।
उत्पादन गरेका अलैँचीलाई बजारसम्म कसरी पुर्याउनुहुन्छ?
अहिले यो खास गरिकन यो उहाँ सरले पनि अगाडि भनिसक्नु भएको छ, नेपालको पूर्व जिल्ला जो ताप्लेजुङ, इलाम, पाँचथर, भोजपुर, खोटाङ अनि यो र अहिले सिन्धुपाल्चोकहरू अनि काभ्रे पनि छ अहिले चाहिँ होइन।
हजुर, छ।
अनि त्यसपछि पछिल्लो चरणमा चाहिँ अलि पछि पछि हामी जति जति पछिमा आउँदैछ त्यो अलैँचीको पनि विकास पनि पछि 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 पछिमा छ अहिले चाहिँ होइन। त्यसो गर्दा यो गोर्खा, लमजुङ पनि आएछ। अनि त्यसपछि अहिले हामी पछिल्लो चरणमा यो रोल्पा पनि चाहिँ
रोल्पा र दैलेख आएको छ, दैलेख पनि छ,
दैलेख पनि आएछ। र त्यो यो अलैँची विकासमा यो रोल्पा र दैलेख पनि पछिल्लो चरणमा यो जिल्लामा चाहिँ समावेश छ यो चाहिँ होइन।
धेरै अगाडि आएको छ।
त्यस कारण राज्यले पनि अलिकति चाहिँ है हुँदैछ, हुँदै रहेछ भन्ने हिसाबले अहिले अलैँचीमा छ। नत्र अरू जिल्लालाई यो अलैँचीको चाहिँ व्यवस्थापन गर्ने, अलैँची नर्सरी, अलैँचीको चाहिँ त्यस्तो अनुदानको पनि त्यति फलो गरेको छैन। त्यस कारण हामीलाई चाहिँ अहिले रोल्पा जिल्लामा थोरै भए पनि अहिले अलैँची हुँदो रहेछ भन्ने हिसाबले यो अङ्कित भइसकेपछि हाम्रो चाहिँ यो भइरहेछ। र अहिले चाहिँ हामी यो अलैँचीमा यो बजारको चाहिँ जो कुरो पूर्व नै हो यसको चाहिँ बजार चाहिँ होइन। खास गरिकन झापामा एउटा अलैँची चाहिँ व्यापारीहरूको सङ्गठन छ, मारेहरूको चाहिँ छ, बिर्तामोडमा छ।
बिर्ता मोडमा छ।
यसको चाहिँ डेली यसको चाहिँ मूल्य चाहिँ निर्धारण हुन्छ। तपाईँ यो नेटमा पनि हेर्न सक्नुहुन्छ, आज कति गइरहेछ, भोलि कति गइरहेछ, पछि कति हुन्छ भन्ने कुरा त्यसको नेटमा हुन्छ, नेटमै हामीले हेर्न सक्छौँ। त्यसरी यो हामी यहाँ समूहहरू चाहिँ अहिले चाहिँ सानो भए पनि जिल्ला कृषि विकास कार्यालयको अगुवाईमा हामी चाहिँ एउटा समूह चाहिँ छ, अनि सानो चाहिँ गाविस स्तरीय समूह छ। त्यो समूहले चाहिँ सबै किसानहरूको चाहिँ अलैँची 1 किलो 2 किलो जम्मा गरेर बिर्तामोडै लैजान्छ।
रोल्पामा परम्परागत खेती प्रणाली मकै, गहुँ, जौ लगायत विकल्पमा अलैँची जस्तै अन्य कुन कुन खेतीलाई किसानले आर्थिक लाभ हुन्छ?
अब रोल्पा त अब असाध्यै सम्भावना भएको जिल्ला हो। अब हामी कृषिको हिसाबले म त भर्खर भर्खर आएको मान्छे हो है, काम चाहिँ नभएको, सम्भावना चाहिँ असाध्यै भएको, यहाँ नहुने केही पनि छैन। किनभने यहाँ तराईमा पाइने हावापानीदेखि लिएर उच्च पहाडमा पाइने हावापानी छ। तपाईँ जे गरे पनि हुन्छ, सङ्गठित गर्नु पऱ्यो। अलिकति समस्या के हो भने भिरालो धरातल भएको हुनाले, यातायातको कठिनाइ भएको हुनाले जीवन चाहिँ कष्टप्रद छ। तर कसैमा पनि सम्भावना भनेको मकैको बिउको माग अहिले नेपालको कति टन भन्छ, अनि हामीलाई 20 टन चाहिएको छ कृषि विकास कार्यालयलाई, त्यही धौधौ छ, अर्को 20 टन लैजान्छु भने कि हामीले त्यो कुरो किसानलाई बुझाउन पनि सकेनौँ, किसानलाई विश्वास दिलाउन पनि सकेनौँ। किसान हामी कहाँ आउनु भने हामी किसान कहाँ गएन कि। जुन कुरामा परम्परागत ज्ञान छ, जस्तै मकै बिउ उत्पादन हो नि, मकै त खेती गर्दै आउनु भयो नि त नि, उन्नत बिउ कृषि विकास कार्यालयले अनुदानमा दिन्छ, त्यो लगाएर तपाईँले बनाएर चाहिँ मकै बिउ लगाएर म कृषि विकास कार्यालयले बेच्न गरिदिने बित्तिकै जीवनमा त परिवर्तन धेरै आउँछ। तरकारीको बिउको सम्भावना त्यत्तिकै छ तपाईँको। केही नभए चाहिँ मटर कोसा भन्छ, त्यो सिक्किमको एउटा धनकुटाले बेचेर चाहिँ करोडौँ रुपियाँ कमाउँछ, त्यो त घरतिकाको डाँडोभरि हुन्छ, सबै हुन्छ। हामीले सम्भावनै सम्भावना देखायो मात्र किन किसानलाई विश्वास गराउन सकिएन है। भूगोलको हिसाबले बाख्रा असाध्यै राम्रो हो, कृषिको नपरे पनि बाख्राको शैली छ, तरकारीको त्यत्तिकै सम्भावना छ। अन्त प्लास्टिक घर बनाउनुपर्छ, यहाँ लगाउँदा पनि प्लास्टिक घरै चाहिँदैन यहाँको हावापानी। मैले हेरेँ यो जाडोमा यति जाडै छैन नि, के के जाडो छ र यतिखेर काँक्रो उत्पादन गर्न सके भएदेखि तपाईँको दाङको तराईको हावापानी ठ्याक्कै उल्टो छ। अनि त्यो सिजनलाई चाहिँ ट्र्याप गर्ने हो भनेदेखि हामी त सिमला हो, इन्डियाको सिमला हो रोल्पा, त्यो गर्न सकिन्छ अनि मात्र इच्छा शक्तिको कमी छ।
अलैँची खेती गर्नका लागि किसानले कोसँग र कहाँ सम्पर्क गर्नुपर्छ?
अब प्राविधिक कुराको लागि कृषि विकास कार्यालय आउनुपर्छ, नेपाल सरकारले जिम्मा दिएकै त्यही हो होइन। अब हामी कहाँ विभिन्न किसिमको तालिमहरू हुन्छ, कोही यहीँ दिने तालिमहरू हुन्छ, कोही अलैँची विकास केन्द्र चाहिँ इलाम पठाइदिन्छ हामी, त्यो तालिममा जाँदाखेरि किसानको केही पनि पर्दैन, नेपाल सरकारको पैसा हो। यहाँ पनि हामी चाहिँ अलैँची व्यवसायीसँग चाहिँ उहाँ ऋषिजीलाई भेटे भयो। र थपको लागि त अब मसला बाली विकास कार्यक्रम भनेर खुमलटारमा छ, अनि अलैँचीको चाहिँ कार्यक्रमहरू चाहिँ बोझमा दोलखामा छ। अनि खास गरेर प्राविधिक सेवालाई अन्य जानकारीलाई कृषि विकास कार्यालय नजिकको सेवा केन्द्रहरू, नभए हामी कहाँ टोल फ्री नम्बर छ, टोल फ्री नम्बरमा हामी कहाँ आउनै पर्दैन नि, उहाँले फोन गरेर पैसा लाग्दैन, मोबाइलबाट फोन गर्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ।
तपाईँले जस्तै अलैँची खेती गर्न चाहने अन्य किसानलाई तपाईँको के सुझाव दिन चाहनुहुन्छ?
होइन, सुझाव धेरै दिन सकिन्छ होइन, किन भन्दाखेरि यो अलैँची व्यवसाय मात्र नभएर यो अहिले जो यो जुन हावापानी चेन्ज भइरहेछ नि, यो के अरे जलवायु परिवर्तन, यसको लागि पनि असाध्यै महत्त्वपूर्ण विषय छ।
हजुर,
किन भन्दाखेरि हामी अलैँची जो सरले भन्नुभएको छ पहिले, यो कमसल जग्गा जहाँ अरू अन्नहरू चाहिँ उत्पादन हुँदैन, अनि भिरालो जग्गा, त्यसपछि तपाईँको पानी पर्ने ठाउँ, पानी बग्ने ठाउँ होइन, ओसिलो सेपिलो अनि पानी नजम्ने, अनि यो जुनसुकै माटोमा पनि अलैँची चाहिँ हुन सक्ने भन्ने चाहिँ छ यसको चाहिँ होइन।
त्यही बिरालो जग्गा त्यही हो। पानी पानी नजम्ने
अब हुन्छ, अनि तपाईँको ढुङ्गामा पानी हुनु पर्यो होइन, चिसो हुनु पर्यो।
ढुङ्गैमाथि छ, इलाममा गएर ढुङ्गैमाथि छ। त्यही
यो जुन कुनै पनि माटोमा चाहिँ यो यही माटो हो भनेर चाहिँ हुँदैन। यसको चाहिँ पिएच मान पनि छ, यसको चाहिँ 4.5 देखि अनि 6.5 अम्लीयमा चाहिँ क्षारीयसम्म पनि यसको चाहिँ हुन सक्ने, यसको चाहिँ केही यसको चाहिँ जात उ गर्न सकिने, यो अलि समुद्र सतहदेखि 700 देखि 2100सम्म हुन सक्ने, अलिक हिउँ पनि नपर्ने, सबै यसको चाहिँ छ।
अम्लिएदेखि छारीसम्म जान्छ।
यो मन्नकी आम्दानी पनि छ यसबाट चाहिँ होइन। अब यो जलवायु परिवर्तनमा यसले चाहिँ धेरै टेवा दिन सक्छ। अर्को कुरा चाहिँ यो कालो सुन पनि भन्छन् होइन, यो पूर्वतिर होइन, यो खोल्चीको सुन पनि भन्छन्, किन यो फल कालो हुनाले यो तपाईँको यसलाई कन्भर्ट सुनमै पनि भन्छ होइन, यो खोल्चीको सुन पनि हो होइन। अब खोल्चीमा रोप्ने फल्यो भने सुनै जस्तो हो होइन। त्यस कारण यसको फेरि सरले अहिले त भन्नु भएन, यो अल्छीहरूको खेती हो यो चाहिँ होइन, अल्छी गर्ने खेती हो कि, जस्तो तपाईँ मकै धान बारम्बार धाउनु पर्छ नि, त्यो त्यति धाउनु परेन यसको चाहिँ होइन, एक वर्षको एक दुईचोटि मलजल गर्नु भने त्यस कारण
म त भनौँ त्यही फल टिप्न गर्दैन, फल टिप्यो त्यो वर्ष फल टिपेर डाँठमा त्यसलाई पाना भन्छ, फल्दैन। एक वर्ष फलेर डाँठमा फल्दैन, त्यसलाई काटेर त्यहीँ हालिदियो, वरिपरिको माटोले च्यापिदिने, मल पनि त्यही पातको कुहिएर हुन्छ क्या।
जस्तै
सम्भावना छ। अनि यसको चाहिँ फेरि त तपाईँको अलैँचीको केही पनि बाँकी रहँदैन। तपाईँको अहिले यो यसको चाहिँ सराबाट चाहिँ रेसाहरूबाट चाहिँ सकुल बनायो भने 7-8 वर्ष खप्छ, यति बलियो हुन्छ कि यसको रेसा यति छ, केही पनि फालिँदैन रहेछ वास्तवमा भन्यो भने, किन होइन मलको यसको चाहिँ होइन मल हुन्छ, अनि सराबाट चाहिँ उ गर्न सक्छ, सबै चिज छ।
रेसाहरू
अलैँची चाहिँ धेरै चाहिँ यो जलवायु परिवर्तनमा त यो त मित्र बालीको रूपमा चाहिँ यसलाई ल्याउनुपर्छ र मित्र बाली हो यो चाहिँ। त्यस कारण किसानहरूले गर्ने होइन, मलाई चाहिँ जहाँसम्म लाग्छ अब यो लाउने मान्छे त अनिवार्य लाउनु पर्यो होइन। यसको चाहिँ सानो सानो आफ्नो बग्ने पानीनिर के भाँडासुँडा धुँदाखेरि पनि त्यहाँनिर बग्ने पानीनिर रोप्यो भने यो हुन्छ, अनि एउटा गाँच हुन्छ, अनि घरमा चाहिँ पुग्ने हुन्छ।
एउटा गाँजो हुन्छ, व्यावसायिक हुँदैन, घरमा पुग्ने हुन्छ, त्यही
त्यस कारण यो मलाई जहाँसम्म लाग्छ यो चाहिँ अलैँचीमा धेरै सम्भावना छ र सबै किसानलाई लाउनु पनि सम्भावना चाहिँ ठाउँ सरले भन्नुभएको छ, सम्भावना छ। त्यसपछि अब मैले यो सरोकार निकाय जसो वनतिर भन्छु मैले, यो वनतिर चाहिँ पनि त्यो हुन सक्ने उहाँहरूले वनतिर पनि यसको लगानी गर्दा चाहिँ एकदम बेस्ट सामुदायिक वनहरूमा।
सामुदायिक वनमा हुनसक्छ।
अलैँची खेती गर्न चाहने अन्य किसानको लागि जिल्ला कृषि विकास कार्यालयले के सुझाव दिन्छ?
सबै ठाउँमा सबै एउटै व्यवसाय गर्न हुँदैन है। सम्भाव्य भएको ठाउँमा इच्छुक किसानहरू आएर हामी कहाँ सम्पर्क राख्नुहोस्, हामी प्राविधिक दृष्टिकोणले हुन्छ कि हुँदैन हेरिदिन्छौँ। हुने रहेछ भने त्यसको लागि नर्सरी स्थापना गरेर हुन्छ कि, बिरुवाहरू अनुदानमा दिएर हुन्छ कि, अथवा उहाँलाई तालिममा पठाएर हुन्छ कि, हामी चाहिँ यो जिल्लामा चाहिँ अलैँची व्यवसाय चाहिँ प्रमोट गर्छौँ र सम्भावना धेरै छ। किसानहरूलाई सजिलो पनि छ खेती गर्न अरूभन्दा भए।
हस्, हाम्रो यात्रा कार्यक्रमको लागि समय दिनुभएकोमा यहाँ दुवैजनालाई धन्यवाद। हवस् त, कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रमको उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी, खेम बुढा मगर, मौसम रोका मगर, खेमराज गाउँले र चाङ चिरागलाई धन्यवाद। आजको श्रृङ्खला भोलि बिहान 6:30 बजे पुनः प्रसारित हुनेछ। रेडियो सुन्न समय व्यवस्थापन गर्नुहोला। कार्यक्रम हाम्रो यात्रा तपाईँलाई कस्तो लाग्यो? हामीले तपाईँका प्रतिक्रिया, सल्लाह, सुझावको प्रतीक्षा गरेका छौँ। हामीलाई तपाईँका प्रतिक्रिया, सल्लाह, सुझाव दिन हाम्रो इमेल ठेगाना हो hamroyatra.smg@gmail.com। साथै तपाईँले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो facebook.com/hamroyatrasmg। यसका साथै तपाईँले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईँका प्रतिक्रिया, सल्लाह, सुझाव पठाउन सक्नुहुनेछ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म आशिष पनि बिदा हुन्छु। नमस्ते।